वैशाख 11 गते राति 10 बजे अचम्मको घटना घट्यो। एक अधवैँसे पुरुषले मैले अपराध गरेको छु, मलाई कारबाही गर्नुहोस् भन्दै प्रहरी वृत्त बौद्धमा आइपुगे। उनको कुरा सुन्दा ड्युटीमा खटिएका प्रहरी छक्क परे। उनी थिए 10 वर्ष अगाडि 9 वर्षीय बालिकालाई बलात्कार गरेका काले तामाङ। प्रहरीले नाम थर र अपराधको बारेमा सोध्यो। उनले आफ्नो नाम काले तामाङ रहेको र मूल घर ओखलढुङ्गा भए पनि बसाई सरेर अहिले काठमाडौँको गोकर्णेश्वर नगरपालिका 9 आरुबारीमा बस्दै आएको बताए। प्रहरीले तामाङलाई अपराधको बारेमा खुलाउन भन्यो। सुरुमा लजाएका तामाङले प्रहरी वृत्त बाहिर बसेका छोरालाई पनि बोलाए अनि खरखरी भन्न थाले। 2072 फागुन 4 गते दिउँसो गोकर्णेश्वरमै 9 वर्षीय बालिकालाई जबरजस्ती करनी गर्ने क्रममा बालिका चिच्याएपछि भागेको उनले बताए। पीडित बालिकाको कोठामा कोही नभएको मौकामा तामाङले जबरजस्ती करनी गर्न खोजेका थिए। तामाङले बेलीविस्तार लगाएपछि प्रहरीले अभिलेख खोतालेर हेर्दा उनी विरुद्ध नाबालिकाको परिवारले 2072 फागुन 5 गते जाहेरी दिएको खुल्यो। तत्कालीन समयमा तामाङ फरार रहेकाले उनी विरुद्ध मुलुकी ऐन जबरजस्ती करनी महलको 5 नम्बर बमोजिम सजाय कायम गरी पाउँ भन्दै प्रहरीले जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँमा अनुसन्धानको मिसिल बुझाएको थियो। सरकारी वकिल कार्यालयले जिल्ला अदालत काठमाडौँमा तामाङलाई फरार कायम गर्दै 2073 असोज 3 गते मुद्दा दायर गर्यो। अदालतले 2075 मङ्सिर 6 गते तामाङको हकमा यकिन वतन खुली आएमा मुद्दा जगाई कारबाही किनारा गर्ने गरी तामेलीमा राख्ने आदेश दिएको थियो। तामाङले प्रहरीमा आत्मसमर्पण गरेपछि प्रहरीले सरकारी वकिल मार्फत उनलाई अदालतमा उपस्थित गरायो। अदालतले तामाङलाई पूर्वपक्षका लागि कारागार पठायो। तामाङ अहिले कारागार कार्यालय जगन्नाथ देवलमा छन्। प्रहरीसँगको बयानमा तामाङले उक्त घटनापछि आफू भागेर भारतको असम राज्यस्थित गुवाहाटी गएको र त्यहाँ 7 वर्ष नोकरी गरेर बसेको खुलाएका छन्। भारतबाट फर्केर सुनसरी र उदयपुरमा लुकेर बसेको तामाङले बयानमा खुलाएका छन्। उनी श्रीमती र बाल बच्चालाई छोडेर 10 वर्ष भागेका थिए, तर प्रहरीमा आत्मसमर्पण गर्न पुग्दा उनले साथमा रहेको छोरालाई लिएर गएका थिए। तपाई किन अपराध स्वीकारेर आउनुभयो भन्ने प्रश्नमा तामाङले भने, मलाई रातभर निन्द्रा लागेन, मैले गल्ती गरेको छु जस्तो लाग्यो, छटपटी भयो, बेचैनी भयो, त्यही भएर कानुनले तोकेको सजाय भोग्छु भनेर आएको हुँ। 10 वर्षपछि काठमाडौँ फर्किएका तामाङको छटपटी देखेरै परिवारले पनि प्रहरीमा आत्मसमर्पण गर्न सुझाव दिएका थिए। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख एसएसपी विश्व अधिकारीले प्रहरीले खोजी गरिरहे पनि दबाब बिनै आरोपी प्रहरीमा आत्मसमर्पण गर्नु आफैमा नौलो घटना भएको बताए। काले तामाङ 10 वर्षअघि गरेको अपराधमा आफूलाई सजाय गरिदिन माग गर्दै प्रहरीमा उपस्थित भएको सुनेपछि म छक्क परे। अधिकारीले भने, अपराध गरेर भाग्ने लुक्ने एउटा जमात छ। तामाङ आफूले गल्ती गरेको आत्मबोध भएरै प्रहरीमा उपस्थित भएको हुनुपर्छ। हामीले सम्मानित अदालतमा पेश गर्दा उनलाई पूर्वपक्षको लागि कारागार पठाएको छ।